ल यता फर्किनु पर्यो।
ल
भिडियो बनाउने।
भिडियो बनाइरहेको छु बा मैले।
ए अलिक सिधा हुनुपर्छ के, यसरी सिधा हुनुपर्छ नि।
ल ल
त अग्लो छ, म अग्लो छु। पिनास फुकेको। सुन सबै तिमी जति रोगी छन्, अलिक अग्लो भइहाल्यो।
ल बा।
सुन सबै तिमी जति रोगी छन् ती निको हुने उपाय लाऊ तिम्रो मन कथा भन्दछु। विनाशको आइपुग्यो मेलो रोग विनाशको। कैलाश पर्वतमा शिवले त कोही दिन बिदा भई हिँडिगया सबदाई त्यही दिन। संसार चरित्र हेरी आउँदछु म भनिया छन्। एक्ला सदाशिवजीका बहुत दिन बितिया छन्। सब तीर्थमा त डुल्दा फुल्दा जगतमा दिगदार भइन्दी गौरी रहँदा फगतमा। शम्भो बोलाउन पठाउँदी नन्दी जल्दी गरी तिमी आऊ बहिन त भन्दी। सिंहै पठाइदिनु भयो गिरिजाले फेरि आयाको देखि तसलाई रिसाई हेरी। आयाको खाना हेर लौ वृषलाई मेरा पाँदे उडाए अभेर सबसे खितेरा भन्दै कस्या तसलाई समाचार पुगो जाई। दिगदार भइन्दी गिरिसुधा पनि काखी हातलाई हातमा लेखी मूर्ति बनाई पिनासको मेलो लिन गौरीले शिवका विनाशको। दासमुखा पछि नाग जाई पिनास सदाशिवजीलाई नहुने गरी विनाश। पुगो सदाशिवजीका पशुनाग जाई दिगदार भया सदाशिव दुखी कपाल गनसिक्का आई। नाकै गनाई बगिरथ परे नाग किरा कैलाश फिरिया सदाशिव वृक्षमा चढी परिपाउ बेडा। भन्छन् सदाशिव प्रिय अति दुःख पाया तप सम्झी तिमीलाई कैलाश धाया। गौरी बलिन म निको गर्दछु हजुरको रोग एक्लै नपाल्नु मलाई गराई सोग। लौ बेस भनिस बरदिया फुकिदिन कपालमा नाकदेखि निस्की शिवका देखियो तोफालमा। को होस् क्या होस् भनी सोध्या सुख पाई शिवले वृत्तान्त सब कहिदिन् शिवकी प्रियाले। खुस भई सदाशिव बोले अब हेर विनाश तैँले नगर्नु जनको कोहीको विनाश। छिक्का पियारी लिजा अनिरुद्ध देशमा सन्तान बडा केही बिगार नगरी बसेस् त। यस्तो सदाशिवजी थाई वरदान पाई आयो निसङ्ग अनिरुद्रको देश धाई। जुठ्यानामा घर बनाई बसो निसङ्ग रुगा र खोकी दुई पुत्र भया ती चङ्ख। अनिरुद्रकी पियारीले तातो पानी फ्याँकिन् निहारीले रुगा र खोकी खुइली मर्या ती दुई अतिसङ्गमा पर्या। पाटन हो यो नगरी अनिरुद्ध देशमा गाई भैँसी पालिरहेका खुसीले त त्यसमा सब जातिले सगर डाकेर गुणा लगाई फुलफुल जने भए पाँडेका भैँसी गाई। कोपले प्रचण्ड भइकन सर्पहरू आई चुक्ली गरे त्यही विनाशसित पनि बिन्तीलाई। छोरा मरेको सुर्ता त पिनासको थियो दैदु चिनीमा बस्छु भनिकन सुर लियो। छोरा जगाई दुनियाँ कसब लगायो रुगा र खोकी ज्वरो पनि सबलाई आयो। खाँदा भया दैदु चिनी चढो विनाश मर्दा भए सब कोहीको त भयो विनाश। कोहीको दुखनी सबै कपाल कोहीको आधा त नाक जर्कनी आँखी भई खसने नजर त बोलनी झन्नाका झौँ सधैँ। छाती दुखीहरू चिबाइकन तनाक बाङ्गो भई थेप्चिनी पिप्रक्तै बगी बिग्री सोह्र दुनियाँ सबभ्रष्ट हुँदो भयो। कोही भन्छन् आमा बाबु लडी लडी रहन्छन् पुरपुरातलाई, कोही खोक्छन् सास नफेरी अझ पत्थरले, कोही निमर्छन् त डाँकै हाछ्यौँ हाछ्यौँ र ठ्याक ठ्याक गरिकन रहँदा सबका नाक बन्द हुँदा अति अति फजिते भई दुचिनी स्वाद पाए। अनि रुद्र दिएको डराई भागे दैदु चिनी केराली परदेश लागे। बाणगङ्गा नदीतिर जाई क्यामुना वृक्षमा देवीलाई त ठेकी। एकादशी व्रत थियो गया नुहाउन चण्डाल जसुले मनसुप गर दही चुहाउन। ठेकी उतारी बिरकी जवालो खोली हप्काएको सुनेछ पिनासको बोली। जाला जाला कहाँ जालस भाइ दिस्नी पाँडे इचु बसाएको तोलाई अब निश्च बाँडे। चर्ची सुनि समाचार कयो पाँडेलाई आए नि पाँडे पनि जल्दी गरेर धाई। आगो जगाइकन जुग्द पन्यु गराई रातो पाँड्याजीले लिन आँटे पिनासको सातो। देखो पिनासले कनजित कनजुग्द सबतिर आगो आकुल भएर दहीभित्र कराउन लागो। पाँड्याजी बोले छोड्दिन नबोली पिनास बोलो फेरि हात जोडी। तम्रो मेरो कनन कथा आनन्द पाउलन दुनियाँ अथा। लौ भनो त गइगएछ देशता भइरहेछ विनाश। फेरि फर्किआई अनिरुद्ध सहरमा घर घरमा यो सब कैदिया। प्रताप पाँड्याजीले रोग धपाया। साक्षी छँदैछ जसु क्या मनाको साक्षी र गङ्गा कणर्पणाको। बाणगङ्गा साक्षी दोलो भन्नु पाँड्याजी साक्षी दोलो भन्नु क्यामुना साक्षी दोलो भन्नु बाण छुटुन्छ भन्ने कथा सुनाउनु। दोलो दोलो जाइस पिनास बाणगङ्गा पारी।
भएन बा?
भयो।
टक्कै विश्व हुन्छ।
खै अरूलाई त हुन्छ।